नमस्ते सबैजनालाई अनि thank you so much sir, एकदमै हजुरले इन्ट्रेस्टिङ भएर इथिक्सको बारेमा केही भनिदिनु न भनेर मलाई रिक्वेस्ट गर्नुभयो। मैले चाहिँ कस्तो बिर्सेछु, I'm very sorry. आज चाहिँ हामी इथिक्स किन इम्पोर्टेन्ट छ र कसरी एनएचआरसीले काम गरिरहेछ, के के कुराहरू छन् त गाइडिङ डकुमेन्ट भन्ने बारेमा थोरै डिस्कसन गर्छौँ। आजको बेसमा चाहिँ हजुरहरूलाई फेरि इन्ट्रेस्ट लाग्यो भने हामी फर्दर यस्तो सेसनहरू गर्न सक्छौँ। मेरो डिस्क्लेमर चाहिँ म चाहिँ खास नेपाल हेल्थ काउन्सिलमा ethical review M&E section lead गरिरहेको छु। अब आज चाहिँ मैले के भन्नु, अब आज भनेको कुराहरू चाहिँ अब भन्न त मैले एनएचआरसीकै कुरा भन्नुपर्छ, तर कतिपय कुरा मेरो पर्सनल पनि जोडिन सक्छन्, अब त्यसलाई चाहिँ मेरो डिस्क्लेमरै भन्नु पर्ला है। अब आज अलिकति कुरा गर्नु पर्दाखेरि चाहिँ अब नेपाल हेल्थ रिसर्च काउन्सिलको रेगुलेसन के छ त, एनएचआरसी भने मतलब हेल्थको रिसर्च रेगुलेसन के छ त नेपालमा भन्दाखेरि हामीले जान्नु पर्दाखेरि चाहिँ हामीले एनएचआरसीको बारेमा कुरा नगरिकन हुँदै हुँदैन कि मैले प्रोफेसनली भने पनि, व्यक्तिगत रूपमा भने पनि अथवा अरू कसैले भने पनि हजुरले चाहिँ एनएचआरसीको कुरा गर्नै पर्छ, किनभने NHRC is mandated to provide ethical review and approval and monitoring of the research project to be conducted within the country, होइन। जस्तो सपोज आज हामी यहाँ, म आज चितवनमा छु, चितवनमा भए हुँदाखेरि पनि हामी मोनिटरिङको लागि आएको छौँ। जति पनि हामीले रिसर्च प्रोजेक्टहरू अप्रुभ गर्छौँ, हामीले चुज गर्छौँ कस्तो खालको मोनिटरिङ गर्ने र कस्तो खालकोलाई नगर्ने भनेर। त्यसको बेसमा चाहिँ हामी मोनिटरिङ जान्छौँ। जस्तो अब रिस्क स्टडी छन् अथवा पार्टिसिपेन्टसँग डाइरेक्ट लिङ्केज भएर चाहिँ पार्टिसिपेन्टलाई रिस्क हुने अथवा त्यसले चाहिँ नेसनल लेभलमा इम्प्याक्ट गर्ने खालको छन् भने हामी मोनिटरिङमा आउँछौँ। र कहिलेकाहीँ चाहिँ सानो सानो स्टडी पनि मोनिटरिङमा पर्छ, किनभने हामी ठुलो स्टडी आइराख्दाखेरि अरू अरू पनि धेरैवटा सानो स्टडी छन् भनेदेखि त्यस्तो स्टडीलाई पनि हामी मोनिटरिङ गर्ने गर्छौँ। अनि हाम्रो इथिकल रिभ्यू बोर्ड छ, जसलाई चाहिँ हाम्रो यो Forum for Ethical Review in Asia Pacific भन्ने एउटा चाहिँ कमिटी छ। यो चाहिँ कस्तो भन्दाखेरि यो रिकग्निसन गर्ने कमिटी हो। इथिक्स कमिटीले गरेको कामहरूलाई चाहिँ अडिट गर्ने र हाम्रो गुड प्र्याक्टिसलाई चाहिँ इन्हान्स गर्ने र हाम्रो कमी कमजोरीहरूलाई चाहिँ उनीहरूले सुधार गर्ने, त्यस्तो खालको कपासिटी डेभलप गर्ने खालको कमिटी छ। त्यसले चाहिँ हाम्रो चाहिँ इन्टरनेसनल लेभलमा चाहिँ हामीले गर्ने कामहरू चाहिँ इन्टरनेसनल लेभलको छन् है, इन्टरनेसनल गाइडलाइनलाई चाहिँ अलाइन गर्छन्, एडहेरेन्स गर्छन् भन्ने कुरा चाहिँ यसले रिकगनाइज गर्छ। यो चाहिँ हामीले 2019देखि चाहिँ रेगुलर रूपमा चाहिँ हाम्रो यो फरक्यापको एक्रिडिटेसन भएर चाहिँ हाम्रो इथिकल रिभ्यू बोर्डले चाहिँ काम गरिरहेको छ। र त्यस्तै गरेर नेपालमा चाहिँ यो मैले अहिले हजुरहरूलाई ओल्ड स्लाइड देखाइरहेको छु, किनभने मैले बनाएको स्लाइड चाहिँ उतै छोडेछु। अहिलेसम्म चाहिँ हाम्रोमा चाहिँ 60वटा आइआरसी, 60वटा आइआरसीहरू भनेको मतलब इन्स्टिट्युसनल रिभ्यू कमिटीहरू, जसरी हाम्रो इथिक्स कमिटी एनएचआरसीमा छ, इआरबी भन्छौँ हामी, इआरबीले जस्तै अरू पनि 60वटा आइआरसीहरू जुन चाहिँ विभिन्न हेल्थ केयर फेसिलिटीहरूमा, एकाडेमिक इन्स्टिट्युसनहरूमा रहेका छन्, उनीहरूले पनि एनएचआरसीले जस्तै इआरबीले जसरी काम गर्छ उहाँहरूले पनि त्यसरी नै काम गर्नुहुन्छ। त्यो म्यान्डेट चाहिँ अहिलेको दिनसम्म चाहिँ 60वटालाई हामीले दिएका छौँ। त्यसलाई चाहिँ हाम्रो विभिन्न क्राइटेरिया छ, कस्तो खालको प्रपोजलहरू चाहिँ आइआरसीमा जाने र कस्तो खालको चाहिँ इआरबीमा बुझाउने भन्ने चाहिँ हाम्रो नेसनल इथिकल गाइडलाइन 2022मा एकदम सेक्सन 8मा स्पष्टसँग क्लियर गरेको छ। अब यी भए हाम्रो जुन यो गाइडिङ डकुमेन्ट्सहरू होइन, जब कसैले आइआरसी इस्टाब्लिस गर्न चाहन्छ भने यो फर्स्टको गाइडलाइन फलो गर्नु पर्यो। त्यस्तै गरेर हामीले विभिन्न अरू नेसनल यो गाइडलाइन भनेर कोभिडको बेलामा पनि बनाएको थियौँ, त्यो गाइडलाइन भयो। जस्तो तपाईँ भ्याक्सिन ट्रायलहरू भयो भने के गर्नुपर्छ ड्युरिङ the emergency कोभिडको बेलामा भनेर हामीले पब्लिस गरेका थियौँ भ्याक्सिनको कार्यविधि भनेर। त्यस्तै गरेर अर्को चाहिँ हाम्रो स्ट्यान्डर्ड अपरेटिङ प्रोसिडियर छ, हाम्रो इथिकल रिभ्यू कमिटीले कसरी काम गर्ने भन्ने कुराको लागि एसओपी बनाएको छौँ, त्यो पनि छ। त्यस्तै गरेर हाम्रो चाहिँ नेसनल इथिकल गाइडलाइन भनेर हामीले पब्लिस गरेका छौँ। त्यस्तै अरू अन्य डकुमेन्टहरू पनि छन्, हजुरहरूले चाहिँ पढ्न सक्नुहुन्छ। अब त्यसो भए कुरा गरौँ किन इम्पोर्टेन्स छ त रिसर्च इथिक्सको अथवा इथिक्स चाहिँ हेल्थ रिसर्चमा किन इम्पोर्टेन्ट छ भन्ने कुराहरू चाहिँ अब हामीलाई थाहा नै छ होइन। हामी थाहा भएर नै त हामीले रिसर्च प्रपोजल अप्लाई गर्छौँ, अनि त्यसपछि इथिक्स रिभ्यूको अप्रुभल वेट गर्छौँ होइन। सबभन्दा फर्स्ट थिङ भनेको चाहिँ टु प्रोटेक्ट the research पार्टिसिपेन्ट्सको right, welfare and reduce the physical, social and psychological risk and discomfort as well as environment होइन। जस्तो हामीले रिसर्च गरिराख्दाखेरि चाहिँ त्यो पार्टिसिपेन्टलाई हुन सक्ने सम्भावित होइन, खालि खालि हामीले चाहिँ फिजिकल रिस्कलाई मात्रै रिस्क भन्ने भन्छौँ कि, तर हामीले उत्तिकै सोसल साइन्स रिसर्च गर्दाखेरि पनि त मान्छेहरूलाई इमोसनल रिस्कहरू, साइकोलोजिकल रिस्कहरू हुन सक्छन् अथवा हाम्रो कहिलेकाहीँ इकोनोमिकल पनि प्रब्लम पर्न सक्ने हुन्छ। त्यस्तो डिस्कम्फर्टहरूलाई चाहिँ हामीले कसरी एड्रेस गर्ने, त्यो कुराको प्रोटेक्टिभ मेकानिजमको लागि चाहिँ हजुरले इथिक्स कमिटीबाट अप्रुभल लिनु पर्यो र इथिकल कुराहरू मेन्टेन गर्नु पर्यो। त्यस्तै गरेर अर्को भनेको चाहिँ यदि हजुरले एकदमै राम्रो ठाउँबाट बजेट अथवा फन्ड पाउनको लागि र त्यो जुन काम गरेको कुरालाई चाहिँ एकदमै राम्रो जर्नलमा पब्लिस गर्नको लागि पनि you must have to take ethical clearance. Otherwise चाहिँ हजुरले जतिसुकै राम्रो काम गरे पनि हजुरले इथिकल क्लियरेन्स लिनु भएको छैन भनेदेखि चाहिँ पब्लिसै हुँदैन, होइन? धेरैजनाले त्यस्तो प्रब्लमहरू भोगिरहनु भएको छ हामीकोमा। अब जब पहिला चाहिँ हामीकोमा अप्रुभल नलिकन गर्नुहुन्छ, अनि उहाँ जब पब्लिकेसनको लागि अप्लाई गर्नुहुन्छ, त्यसपछि चाहिँ अनि उहाँहरूलाई तपाईँको इथिकल क्लियरेन्स खै भनेपछि चाहिँ उहाँहरूले बुझाउन सक्नुहुन्न, अनि हामीकोमा अप्रोच गर्नुहुन्छ। तर कुनै पनि स्टडीलाई रेट्रोस्पेक्टिभ चाहिँ हामीले रिभ्यू गरेर अप्रुभल गर्न मिल्दैन, होइन? हामीले जहिले पनि अब हुने स्टडीहरूलाई मात्रै अप्रुभल गर्न सक्छौँ र रिसर्चरले पनि अब स्टडी हुन लागेको छ भने मात्रै अब अप्लाई गर्ने हो। पहिल्यै भइसकेको कामलाई चाहिँ मेरो लागि चाहिँ अब इथिकल क्लियरेन्स दिनु भन्न चाहिँ मिलेन। त्यस्तै गरेर हामीले चाहिँ अब जस्तो सपोज हजुरले इथिक्स कमिटीमा अप्लाई गर्नु भने रिसर्चरलाई पनि अकाउन्टेबल बनाउँछ। जस्तो तपाईँको स्टडी के भइरहेछ भनेर हामीले सोध्छौँ कहिले, हजुरले प्रोग्रेस रिपोर्ट बुझाउनु पर्ने हुन्छ। त्यस्तै गरेर हामी जब मोनिटरिङ पनि जाने भयो, त्यसपछि रिसर्चरलाई पनि कसैले ओभरसाइट गरिरहेछ है भन्ने कुराको एउटा अकाउन्टेबल पनि बनाउँछ र उसमा त्यसप्रति अकाउन्टेबल पनि हुने भयो। त्यस्तै गरेर अर्को कुरा के हो भन्दाखेरि हजुरले इन्डिपेन्डेन्ट र अनबायस ओपिनियन पनि पाउनुहुन्छ। किनभने हजुरले जब प्रपोजल सबमिसन गर्नुहुन्छ, प्रपोजल सबमिसन गरेपछि हामीले विभिन्न लेभलको रिभ्यूहरू गर्छौँ। त्यसमा रिभ्यूमा चाहिँ हामीले इन्डिपेन्डेन्ट रिभ्यूहरूलाई पनि पठाउँछौँ। यदि कसैले त्यहाँनिर अब सिओआईको कुरा, कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुराहरू छ भने पहिला नै उसले डिक्लेयर गर्नुपर्छ र त्यस्तो छ भने उसले रिभ्यू गर्न पनि भएन। हामीले त्यसबाट अनबायस खालको ओपिनियन पनि आउने भयो हजुरलाई। अनि त्यस्तै गरेर अब अर्को कुरा चाहिँ के हुनसक्छ भन्दाखेरि हजुरले गरिरहेको स्टडी चाहिँ त्यो कम्युनिटीलाई त्यो अथवा त्यसले साइन्सलाई चाहिँ कस्तो खालको सपोर्ट गर्छ त, त्यसले कस्तो खालको त्यो रिलिभेन्स छ कि छैन त। सपोज हजुरले चाहिँ कुनै कम्युनिटीमा स्टडी गर्ने भनेर फन्ड पाउनुभयो, तर हाम्रो नेपालको कन्टेक्समा चाहिँ त्यो ठिकै छैन, त्यो गर्नु जरुरी नै छैन, अथवा already you have so many evidence, अथवा त्यस्तो कुराको त्यो ठाउँमा चाहिँ हजुरले गरेर कुनै पनि नयाँ इभिडेन्स जेनेरेट गर्नु नै सक्नुहुन्न भनेदेखि त्यस्तो कन्टेक्समा पनि इथिक्स कमिटीले यसलाई यस्तो गर्नु अथवा यो गर्नु भनेर सजेस्ट पनि गर्न सक्छ। र अर्को भनेको चाहिँ यो सबै कुरा गर्नु भनेको चाहिँ मैले आजकल के भन्ने गरेको छु भने यो सबै कुरा गर्नु भनेको हामी रिसर्चरहरूलाई नै प्रोटेक्ट गर्नु हो। किनभने यो सबै कुरा गर्ने भनेको के हो त भन्दाखेरि हजुरले डकुमेन्टेसन गर्ने हो र फाइनल्ली हजुरले मैले सबै कुराहरू फलो गरेको छु भनेर देखाउने यो सबै प्रक्रिया नै हो। त्यही भएर हामीले चाहिँ विदाउट इथिकल अप्रुभल चाहिँ गर्नु भएन। पार्टिसिपेन्टको राइट, सेफ्टीको कुरा, वेलफेयरको कुरा त भइहाल्यो, इन एडिसन that चाहिँ हाम्रो चाहिँ टु प्रोटेक्ट the researcher पनि हो, होइन? कुनै जस्तो सपोज हजुरले चाहिँ गरिरहेको काममा चाहिँ भोलि कसैले कम्प्लेन गर्यो, फलानाले त इथिकल अप्रुभल लिएन अथवा फलानाले त्यो नभएको ठाउँबाट मेरो यस्तो गरेँ भनेर डेटा जेनेरेट गर्यो, अथवा उसले चाहिँ त्यहाँ हुँदै नभएको ठाउँमा चाहिँ मैले ल्याबोरेटरी एनालाइसिस गरेँ, यो स्टडी गरेँ अथवा यो यति पार्टिसिपेन्ट मैले यो ठाउँमा स्टडी गरेँ भनेर सबै कुराको क्लेम गरिराख्दाखेरि चाहिँ सबै कुरा चाहिँ हजुरलाई इथिक्स कमिटीले रिभ्यू गरेर अप्रुभल गरेको छ भने लुक मसँग यो कुरा छ, मैले यसरी गरेको भनेर हजुरले सबै कुरा देखाउनको लागि एउटा इभिडेन्स पनि भयो, होइन? सो यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ। अब त्यस्तै गरी के के हुन सक्छन् त इथिकल इस्युजहरू? Hello sir?
सुनिरहेको छ म्याडम, सुनिरहेको छ।
ए ल, म त गएँ जस्तो लाग्यो। हजुर, thank you. त्यस्तै गरेर अब के के हुन सक्छन् त इथिकल इस्युज भन्दाखेरि यो चाहिँ हाम्रो नेसनल इथिकल गाइडलाइनले नै क्लियरली मेन्सन गरेको छ, होइन? त्यसमा चाहिँ अब के हुन्छ, सबभन्दा फर्स्ट थिङ भनेको चाहिँ रिसर्चर जो रिसर्च गर्दै हुनुहुन्छ उहाँको क्वालिफिकेसन चाहिँ एकदम म्याटर गर्छ। यदि हजुर त्यो रिलेटेड जुन स्टडी गर्न लागिरहनु भएको छ त्यो स्टडीसँग सम्बन्धित नै हुनुहुन्न भने हजुर पिआई बन्नको लागि चाहिँ क्वालिफाइड हुनु भएन। अहिलेको गाइडलाइनले के भन्छ भने researcher PI should be qualified with education, training and experience भन्छ।
अब हजुर चाहिँ कुनै स्टडीमा पिआई हुन थाल्नुभयो, तर त्यो हजुरको क्षेत्रभन्दा चाहिँ एकदम बाहिरको छ भने त्यसको लागि चाहिँ हजुर पिआईको लागि योग्य हुनु भएन है। अनि जब अर्को कुरा चाहिँ के आउँछ भने अब स्टुडेन्टले गर्न लाग्नुभयो, अब स्टुडेन्टको हकमा उहाँको सुपरभाइजर चाहिँ त्यो क्वालिफिकेसन, एजुकेसन, एक्सपिरियन्सबाट चाहिँ क्वालिफाइड व्यक्ति हुनु पर्यो, अदरवाइज चाहिँ त्यो स्टडी गर्न भएन। पहिला पहिला चाहिँ के थियो भन्दा 2017तिरको कुरा गर्ने हो भने अब जस्तो विदेशीहरूको हकमा कुरा गरौँ, बाहिरबाट कसैले यहाँ नेपालमा स्टडी गर्न चाहनुभयो भने इभन त्यो कस्तो नै हाई अल्टिच्युडको स्टडी गर्दाखेरि चाहिँ अब जस्तो भरियाहरू हुन्छ नि, तिनीहरूलाई नै कुवाई राखेर गरेको धेरैवटा भेट्यो क्या हामीले। अनि त्यसपछि रिसर्चरहरूले पब्लिकेसन गर्नुहुन्छ इन्टरनेसनल लेभलमा, अनि नेपालीको चाहिँ नामै नहुने होइन। अनि त्यसपछि नेपालीको नाम भयो भने पनि त्यो चाहिँ कस्तोमा हुने भने एक्नोलेजमेन्टमा हुने अथवा हुँदै नहुने होइन। त्यस्तो कारणले गर्दाखेरि चाहिँ अहिले हामीले चाहिँ यो 2017देखि चाहिँ एकजना, हुन त पहिला पनि मैले हेरेको हाम्रो माइनोटमा चाहिँ पहिलादेखि नै 1998तिर नै यो कुरा चाहिँ लेखेको रहेछ हाम्रो एनएचआरसीको बोर्डमा, तर त्यो कुरालाई चाहिँ प्रपरली इम्प्लिमेन्ट भएको रहेनछ। खालि नेपाली एकजना कुवाई हुनुपर्ने भनेको रहेछ, अनि तर भयो भने त्यसको क्वालिफिकेसन पनि म्याच छ कि छैन त्यो नहेरिकन पनि हामीले अप्रुभल गर्दो रहेछौँ। तर यो चाहिँ 2017देखि चाहिँ हामीले स्ट्रिक्टली एकजना नेपाली, त्यो पनि सम्बन्धित विषयको विज्ञ पिआई नै हुनुपर्छ भनेर राखेको छौँ। र अहिले चाहिँ हाम्रो चाहिँ एकजना नेपाली पिआई नभइकन त्यो इन्टरनेसनल कोलाबोरेटिभ स्टडी चाहिँ हामीले गर्न दिँदैनौँ, अगाडि नै बढ्दैन। र अर्को भनेको चाहिँ हाम्रो के कुरा हुन्छ भन्दाखेरि अब हामीले पार्टिसिपेन्ट सेलेक्सनको कुरा आउँछ। पार्टिसिपेन्ट सेलेक्सनमा चाहिँ हामीले कस्तो खालको पपुलेसनहरूलाई सेलेक्सन गरेका छौँ, त्यो जस्टिफेबल छ कि छैन। जस्तो भयो कुनै भनरेबल पपुलेसनलाई इन्क्लुजन गर्ने, एक्सक्लुजन गर्ने भन्ने कुरा चाहिँ जस्टिफेबल छ कि छैन, त्यो कुरा पनि इथिकल इस्युज बन्न सक्छ। त्यस्तै गरेर रिस्क र बेनिफिटको कुराहरू प्रपरली एसेस गरिएको छ कि छैन। अनि रिस्क पनि रिसर्चरले पनि जान्नुपर्ने हुन्छ कि कुन लेभल अफ रिस्क चाहिँ मेरो स्टडीसँग एसोसिएट हुन्छ। जस्तो हजुरले हाम्रो गाइडलाइन हेर्नुभयो भने त्यहाँ चाहिँ चारवटा टाइपको रिस्क राखिएको छ। त्यो रिस्ककै आधारमा चाहिँ हामीले कस्तो खालको रिभ्यू गर्ने, एक्सपिडिटेड गर्ने, फुल बोर्ड गर्ने अथवा एक्जम्सन गर्ने भन्ने कुरा चाहिँ हामीले गर्न सक्छौँ होइन। त्यसरी हामीले चाहिँ धेरै कुराहरू हुन्छन् होइन। एज अ रिसर्चर भइराख्दाखेरि चाहिँ अब हामीले रिस्क मिटिगेसनको कुराहरू पनि जान्नुपर्ने भयो, कोएर्सनको कुराहरू, कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुराहरू, त्यसलाई कसरी म्यानेज गर्ने भन्ने कुराहरू, त्यसपछि बेनिफिट हुन्छ भने पनि भोलि त्यसलाई कसरी हामीले इक्विटेबल रूपमा डिस्ट्रिब्युसन गर्ने कुरा, प्राइभेसीको कुराहरू, कन्फिडेन्सियलको कुराहरू, डेटा हामीले लिन्छौँ त्यसलाई चाहिँ हामीले कसरी उनीहरूको पार्टिसिपेन्टको इन्फर्मेसनलाई कसरी प्राइभेसी मेन्टेन गर्छौँ ड्युरिङ the data कलेक्सनदेखि लिएर इन्ड अफ the स्टडीसम्म भने उनीहरूको कन्फिडेन्सियल कुराहरूलाई पनि कसरी हामीले मेन्टेन गरेर राख्छौँ भन्ने कुरा पनि भयो। त्यस्तै गरेर हामीले रिसर्च पार्टिसिपेन्टहरूलाई चाहिँ स्टडीमा इनरोल गर्छौँ भने उहाँहरूलाई चाहिँ कम्पेन्सेट गर्ने कुराहरू, पेमेन्ट गर्ने कुराहरू पनि के छन् त हाम्रो। अब हामीले उहाँहरूको लागि चाहिँ दिनभरि ट्राभल गरेर बोलाउँछौँ अनि केही पनि नदिकन पठायो भने त्यो पनि भएन होइन। कसरी हामीले प्लान गरिरहेछौँ त्यो कुरा चाहिँ हाम्रो बिफोर इम्प्लिमेन्टेसन अफ स्टडी चाहिँ हाम्रो सबै कुराहरू चाहिँ हामीले म्यानेज गरेर पहिला नै हामीले चाहिँ राख्नुपर्ने हुन्छ। जस्तो अब कहिलेकाहीँ के हुन्छ भन्दाखेरि भनरेबल पपुलेसनकै कुरा गर्दाखेरि हामीले पार्टिसिपेन्टहरू चाहिँ बच्चाहरू लिएको छौँ, under the age of 18 years लिएको छौँ भने त्यसमा चाहिँ लिगली अथोराइज रिप्रेजेन्टेटिभको कन्सेन्ट लिने कुरादेखि लिएर त्यो सबै कुराहरूलाई चाहिँ हामीले एकदमै म्यानेज गर्नुपर्ने हुन्छ। अनि अर्को चाहिँ एकदम बिर्सिनै नहुने र एकदम धेरै अहिले कम्प्लेन जस्तो भइरहेछ यो कुरा चाहिँ, जस्तो हजुरको एकदमै लामो लङ्गिचुडनल टाइपको स्टडी छ, हजुरले मोर देन 1 इयरसम्म गर्ने स्टडी छ भने हामीले चाहिँ हजुरलाई अप्रुभल चाहिँ 1 वर्षको मात्रै दिन्छौँ। यस्तो कन्टेक्समा चाहिँ हजुरले हरेक वर्ष कन्टिन्यू रिभ्यू रिक्वेस्ट पठाउनु पर्ने हुन्छ र हामीले त्यो इथिक्स कमिटीले हेरेर अप्रुभ गरेपछि मात्रै हजुरले फर्दर अगाडि बढ्न सक्नुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ अब मैले एकचोटि अप्रुभल लिइहालेँ, अब मैले जहिले गरे पनि हुन्छ भन्ने चाहिँ हुँदैन। यदि हजुरले 3 महिनासम्म पनि स्टडी कन्डक्ट गर्न सक्नु भएन भने हजुरले के कारणले गर्न सक्नु भएन त, के भइरहेछ भनेर हजुरले आफ्नो प्रोग्रेस पनि अपडेट गर्नुपर्ने हुन्छ। र 1 वर्षसम्म हजुरको के भयो र फर्दर हजुरको एक्सटेन्सन गर्नुपर्ने भए पनि हजुरले एनी चेन्जेस अथवा anything happen during the 1 year of approval हजुरले त्यो चाहिँ रिपोर्टिङ नगरिकन गर्नु भएन। यो चाहिँ एकदम बेसिक कुराहरू र इथिकल इस्युज हुन सक्ने कुराहरू भए। अब हामीले बिइङ अ रिसर्चर हामीले के के कुरा फलो गर्नुपर्छ भन्दाखेरि नेसनल र इन्टरनेसनल गाइडलाइनहरू फलो गर्नुपर्ने हुन्छ। हाम्रो नेपालको कन्टेक्समा चाहिँ हजुरले National Ethical Guideline for Health Research in Nepal भन्ने छ, त्यो चाहिँ हजुरले एज अ रिसर्चर हजुर जान्न चाहनुहुन्छ भने यो चाहिँ हजुरले जान्नै पर्ने हुन्छ।
होइन? अनि त्यस्तै गरेर हजुरले चाहिँ अब रिभ्युअर हुन चाहनुहुन्छ अथवा हजुर इथिक्स कमिटीको मेम्बर नै हुन चाहनुहुन्छ भने पनि हजुरले यो एनएचआरसीले पब्लिस गरेको नेसनल इथिकल गाइडलाइन चाहिँ हजुरले हेर्नै पर्ने हुन्छ। त्यस्तै गरेर विभिन्न यो इन्टरनेसनल गाइडलाइनहरू पनि छन्, त्यो कुराहरू पनि हजुरले जान्नुपर्ने हुन्छ रिफरेन्स म्याटेरियलको रूपमा चाहिँ। अब यो हाम्रो नेसनल इथिकल गाइडलाइनको कुरा गर्नुपर्दा चाहिँ यसमा 8वटा सेक्सन रहेको छ, होइन? यसमा अहिले चाहिँ एकदमै राम्रो छ कि गाइडलाइन, हजुरले एकचोटि हेर्नुभयो भने बेसिक इथिकल प्रिन्सिपलहरू के के हुन्, रिसर्चरले के के कुरा फलो गर्नुपर्छ, के के कुरा चाहिँ म्यान्डेटरी हो, अब रेस्पोन्सिबल कन्डक्ट अफ हेल्थ रिसर्चमा के के कुराहरू पर्छन्, अब ड्युरिङ the research प्रोसेसमा चाहिँ as a researcher, ethics committee member अथवा रिभ्युअरले के के कुरा इथिकल इस्युजहरू हुन सक्छन्, त्यसलाई कसरी ट्याकल गर्ने भन्ने कुराहरू लिएर, त्यस्तै गरी इन्फर्म कन्सेन्ट भन्ने बित्तिकै हामीले चाहिँ डक्टर र पेसेन्टको रिलेसनसिपमा बनाएको इन्फर्म कन्सेन्टलाई लिएको हुन्छौँ। त्यसमा इन्फर्म कन्सेन्टमा, रिसर्चको इन्फर्म कन्सेन्टमा के के कुरा हुनुपर्छ भन्ने कुरादेखि लिएर एनएचआरसीले इथिकल रिभ्यू नै कसरी गर्छ भन्ने कुरा र प्लस कुनै पनि हजुरले ऱ्यान्डमाइज कन्ट्रोल ट्रायलहरू गर्नुभयो भने के के कुराहरूमा ध्यान दिनुपर्छ, बेसिक कुराहरू के के हो भनेर सेक्सन 7मा राखिएको छ भने यो सेक्सन 8मा चाहिँ कुनै पनि इथिक्स रिभ्यू कमिटी इस्टाब्लिस गर्नको लागि चाहिँ एउटा संस्थाले के के कुरा फलो गर्नुपर्छ र एनएचआरसी र यो आइआरसीको रिलेसनसिप के हो, अनि प्लस कस्तो कस्तो प्रपोजल चाहिँ आइआरसीमा जाने र कस्तो कस्तो चाहिँ एआरबीमा आउने भन्ने कुरा चाहिँ यो गाइडलाइनमा एकदमै प्रष्टसँग लेखिएको छ। त्यही भएर हामीले चाहिँ हो अब एक दिनको यो पुरै यो गाइडलाइनकै सेसन राख्न सक्छौँ हामीले, एकदम डिटेल आउट गरेर। अहिलेलाई चाहिँ मैले हजुरहरूलाई यति नै भनेँ। अब हामीले सबै कुराहरू गरिराख्दा फन्डामेन्टल भन्ने के हो भन्दाखेरि पार्टिसिपेन्टको राइट भनेपछि respect for the person, beneficence and justice नै हो, होइन? यति सबै कुरा गर्ने national ethical guideline, international ethical guideline, इन्स्टिट्युसनलको एसओपिजहरू, जेसुकै कुरा गरे पनि सबै कुराको मेन भनेको चाहिँ पार्टिसिपेन्टको राइट नै हो। अब त्यस्तै गरी यो सबैलाई समेट्ने कुरा के हो त भन्दाखेरि इन्फर्म कन्सेन्ट भयो। अब इन्फर्म कन्सेन्ट नै हजुरले राम्रोसँग बनाउनु भएको छैन, राम्रोसँग इन्फर्मेसन दिनुभएको छैन भनेदेखि चाहिँ त्यसलाई चाहिँ फेरि इथिकल मानिएन, होइन? हजुरले सबै कुरा चाहिँ प्रष्टसँग भन्नु पर्यो। अब इन्फर्म कन्सेन्ट भन्ने बित्तिकै यो चाहिँ रिसर्चर र पार्टिसिपेन्टको बिचमा हुने एउटा चाहिँ कम्युनिकेसन प्रोसेस हो, होइन? त्यसलाई चाहिँ हामीले अब स्टडीको नेचर अनुसार चाहिँ हामीले रिटन, भर्बल अथवा भिडियो रेकर्डिङ अथवा कस्तो खालको लिने हो, त्यो नेचर अनुसार फरक पर्ने हो, अथवा हामीले वेब गर्ने हो, त्यो कुराहरू चाहिँ हाम्रो नेचर अफ the स्टडीमा भर पर्ने भयो। यो चाहिँ स्टडी सुरु हुनुभन्दा अगाडि नै सुरु हुन्छ। हामीले जब पार्टिसिपेन्टलाई इनरोल गर्नुभन्दा अगाडि सुरु गर्छौँ भने यसको यो प्रपोज, यो स्टडीको प्रपोज, स्टडीको नेचरको बारेमा चाहिँ रिसर्चरले पार्टिसिपेन्टलाई फुल्ली अवेर गरेको हुनुपर्छ र त्यो सबै इन्फर्मेसन दिइसकेपछि चाहिँ पार्टिसिपेन्टलाई डिसिजन मेकिङको लागि चाहिँ टाइम दिनु पनि पर्ने हुन्छ भनेर यसले भन्छ। अब जस्तो मैले कम्युनिकेसन गर्नुभयो, हजुरले कम्युनिकेसन गरेको कुराहरू चाहिँ अन्डरस्ट्यान्डिङ छ कि छैन त? हजुरले अब फर एकदमै इङ्ग्लिस ल्याङ्ग्वेजमा भन्नुभयो अथवा नेपाली पनि एकदमै अब पढ्न नसक्ने मान्छेहरू छन् भने अथवा उनीहरूले नेपाली नै नबुझ्ने मान्छेहरू छन् भने त्यो ल्याङ्ग्वेजमा हजुरले भन्नुभयो भने त्यसको कुनै मिनिङ भएन। अनि उनीहरूले त्यो बुझेर फेरि उनीहरूले क्वेसन गर्ने पनि हजुरले टाइम पनि दिनु पऱ्यो र उनीहरूसँग त्यो क्षमता पनि हुनु पऱ्यो। भने मतलब अब हजुरले भन्नुभयो स्टडीको बारेमा भने उसको रोल, रेस्पोन्सिबिलिटी, उसले के के गर्नुपर्ने रहेछ, उसलाई कति के बेनिफिट छ, के रिस्क छ, उसले कन्ट्याक्ट कसलाई गर्ने, भोलि उसको स्याम्पलहरू लगेर के गर्नुहुन्छ, त्यो सबै कुराको चाहिँ हजुरले इन्फर्मेसन दिनुपर्ने हुन्छ। अब जस्तो अब हजुरले इन्फर्मेसन दिइसकेपछि हजुरले उसलाई टेस्ट अफ अन्डरस्ट्यान्डिङ टुल्स भन्छ, होइन? हजुरले भनेको कुराहरूलाई चाहिँ हजुरले फेरि रिपिटेसन गरेर सोध्नुपर्ने हुन्छ। यदि उसले चाहिँ एन्सर दिन सक्यो भने चाहिँ हजुरले अब यस अगाडि बढ्ने भयो, होइन भने चाहिँ उसले कहाँनिर बुझेन, के भयो भन्ने कुराहरू चाहिँ हजुरले फेरि उसलाई बुझाएर मात्रै अगाडि बढ्नुपर्ने हुन्छ। र यी सबै कुरा गर्नुभयो हजुरले, तर हजुरले डकुमेन्टेसन गर्नु भएन भनेदेखि चाहिँ फेरि हजुरले कन्सेन्ट नलिएकै मानिन्छ। त्यही भएर यो सबै इन्फर्म कन्सेन्टको प्रोसेसमा चाहिँ डकुमेन्टेसन is the की, होइन? जस्तो सपोज अब हजुरले सबै कुरा भन्नु पनि भएको छ, उसले बुझेको पनि भन्यो, तर हजुरले सिग्नेचर गर्नै बिर्सिनु भयो अथवा कतिखेर स्टार्ट गर्नुभयो, कतिखेर इन्ड गर्नुभयो, होइन? अब जस्तो अब हजुरले लिगल्ली अथोराइज पर्सनसँग चाहिँ हजुरले कन्सेन्ट लिनको लागि रिप्रेजेन्टेटिभसँग कन्सेन्ट लिनुपर्ने थियो, त्यो लिनु भएन पनि यस्तो कुराहरू चाहिँ हामीले एकदमै वेल डकुमेन्टेड गर्नुपर्छ र त्यही अनुसार काम गर्नुपर्छ भन्ने भयो। अब इन्फर्म कन्सेन्टमा चाहिँ दुईवटा पार्ट हुन्छ।
होइन। एउटा चाहिँ हामीले इन्फर्मेसन सिट भनिन्छ, जुन चाहिँ हामीले पार्टिसिपेन्टलाई के के इन्फर्मेसन दिने हो त्यो सबै कुरा राखेर त्यसमा चाहिँ अब रिसर्चरको कन्ट्याक्ट डिटेल र इथिक्स कमिटीको नि कन्ट्याक्ट डिटेल राखेर हजुरले पार्टिसिपेन्टलाई दिने भयो भने त्यो सबै कुरा चाहिँ अब मैले बुझेको छु, माथि भनेको कुरा मलाई बुझाइएको छ भनेर जहाँ चाहिँ पार्टिसिपेन्टले सिग्नेचर गर्नुहुन्छ त्यसलाई चाहिँ सर्टिफिकेट अफ कन्सेन्ट भन्छ। त्यो चाहिँ रिसर्चरले राख्नुहुन्छ भने इन्फर्मेसन सिट चाहिँ रिसर्चरले पार्टिसिपेन्टलाई दिनुहुन्छ। अब इन्फर्म कन्सेन्टको लाई चाहिँ हामीले inform ICD, inform consent document भन्छौँ। त्यसमा चाहिँ अब मैले भने इन्फर्मेसन सिटमा चाहिँ के के कुरा हुनुपर्ने भयो त भन्दाखेरि हजुरले सबभन्दा फर्स्ट थिङ is research हो भन्ने कुरा चाहिँ कहिले पनि बिर्सिनु भएन, होइन। हजुरले यो चाहिँ हामी यस्तो रिसर्च अनुसन्धानको लागि गरिरहेछौँ। त्यसले अब जस्तो अब क्लिनिकल टर्ममा कुरा गर्नु पर्दाखेरि चाहिँ अब जस्तो अब कहिलेकाहीँ चाहिँ अब डक्टर पेसेन्टको रिलेसनसिपमा चाहिँ हामीले स्टडी गरिरहेछौँ भने पार्टिसिपेन्टलाई के लाग्न सक्छ भन्दाखेरि रिसर्चरले के अरे डक्टरले मेरो लागि गरिरहनु भयो भन्ने हुनसक्छ, अनि पार्टिसिपेन्टले विदाउट एनी क्वेसन चाहिँ उसले पार्टिसिपेट पनि भइरहेको हुन्छ। त्यही भएर डक्टरहरूले गर्यो भने उसले चाहिँ जहिले एकदम प्रष्ट रूपमा चाहिँ यो रिसर्च हो, यो रेगुलर ट्रिटमेन्ट होइन भन्ने कुरा चाहिँ एकदमै राम्रोसँग बुझाउनु पर्यो पार्टिसिपेन्टलाई। त्यसपछि यो स्टडी किन गरिरहेछौँ त हामीले, एकदमै सिम्पल भाषामा यसको मेथोलोजी के हो, उहाँले कति टाइम हामीसँग भेट्नुपर्छ अथवा उहाँलाई हामी भेट्दा के गर्छौँ, अथवा ब्लड लिने हो कि अथवा उहाँले अब खाली पेट आउनुपर्ने हो कि अथवा उहाँको हामीले के गर्छौँ त, उहाँको रोल कस्तो हुन्छ, कतिचोटि भेट्छौँ, एकचोटि, दुईचोटि, चारचोटि, 10चोटि, कतिचोटि भेट्छौँ, त्यो कुरा पनि लेख्न पर्यो। त्यसपछि त्यसमा त्यो स्टडीको डाइरेक्ट बेनिफिटहरू के के छन् त, होइन, त्यसमा डिस्कम्फर्टहरू के के हुन्छन्, रिस्कका कुराहरू के के हुन्छन्, त्यस्तो भयो भने हामी उहाँलाई के गर्छौँ, अनि उहाँलाई हामी ट्राभल बापत अथवा उहाँको डेली वेजेस बापत कम्पेन्सेट के गर्छौँ, अथवा हामीले चाहिँ कुनै त्यसमा डिजिज देखियो अथवा त्यसबाट कुनै नयाँ कुरा थाहा भयो भने हामी त्यसलाई उहाँलाई चाहिँ कसरी कम्युनिकेट गर्छौँ, अथवा हामीले कसरी उहाँलाई बेनिफिट दिन्छौँ, अथवा फ्री ट्रिटमेन्ट गर्ने छ अथवा केही कम्पेन्सेट गर्ने छ भने त्यो पनि हामीले भन्नु पर्यो। अथवा अब जस्तो क्लिनिकल ट्रायल हजुरले गर्दै हुनुहुन्छ भने ट्रायलमा इन्सुरेन्सको कुराहरू पनि हुन्छन्, त्यसले कस्तो कस्तो कुरालाई कभर गर्छ भन्ने कुराहरू पनि हामीले भन्नुपर्ने हुन्छ। र अर्को महत्त्वपूर्ण कुरा भनेको चाहिँ यो चाहिँ भोलिन्टरी पार्टिसिपेसन हो, कुनै पनि बेला विथड्र गर्न सक्नुहुन्छ सरी भन्ने कुरा पनि हजुरले एकदम भन्नै नबिर्सनु पर्ने कुरा चाहिँ यो नै भयो, होइन। कुनै पनि बेला चाहिँ हजुर यो स्टडीबाट बाहिरिन सक्नुहुन्छ बिना हिचकिचाहट, होइन। अब बाहिर निस्क्यो भने पनि उहाँले के भन्नुहुन्छ भन्ने कुरा पनि हुनसक्ला, त्यो पनि भयो। त्यसपछि अहिले चाहिँ हामीले चाहिँ यो कन्ट्याक्ट डिटेल चाहिँ राख्नै पर्ने हुन्छ। एउटा चाहिँ रिसर्च टिमको भयो, अनि त्यसपछि अर्को चाहिँ ethics committee member, ethics committee कहाँबाट हजुरले अप्रुभल लिनुभयो त्यो इथिक्स कमिटीको पनि हजुरले कन्ट्याक्ट डिटेल राख्नुपर्ने हुन्छ। र अर्को भनेको चाहिँ हजुरले यदि बायोलोजिकल स्याम्पलहरू त्यो स्टडीमा लिनु भएको छ भने त्यो स्याम्पललाई चाहिँ हजुरले फ्युचर युज गर्ने प्लान छ कि छैन, यदि छ भनेदेखि त्यो पनि हजुरले एउटा ब्ल्याङ्केट कन्सेन्ट लिएर राख्नुपर्ने हुन्छ। त्यस्तो भयो भने चाहिँ हजुरले पछि त्यो स्याम्पललाई फर्दर युज पनि गर्न मिल्छ र गर्दाखेरि चाहिँ फेरि इथिक्स कमिटीको अप्रुभल चाहिँ हजुरले वेभ गर्न मिल्दैन, फेरि सबमिसन गरेर अप्रुभल लिएर मात्रै गर्नुपर्ने हुन्छ। अब हजुरलाई लाग्ला यत्रो कुरा त मैले किन लेख्नु पर्यो, मेरो त सिम्पल स्टडी हो भन्नु होला। यो चाहिँ बेसिक कुराहरू भयो, होइन, जसमा चाहिँ हजुरको स्टडीको नेचर कस्तो खालको छ, होइन, त्यो अनुसार चाहिँ हजुरले आफ्नो स्टडीको नेचर अनुसार, स्टडीको अब्जेक्टिभ अनुसार हजुरले स्टडीमा चाहिँ कन्सेन्ट फर्म डिफ्रेन्ट टाइपको हुन्छ। जस्तो सपोज हजुरले चाहिँ क्वेसनर बेस सर्वे गर्दै हुनुहुन्छ भने हजुरले त्यही खालको कन्सेन्ट फर्म बनाउनु पर्यो, तर बेसिक कुराहरू कति टाइम लाग्छ, हजुरलाई के फाइदा छ, के बेफाइदा छ, अथवा कस्तो खालको डिस्कम्फर्ट हुनसक्छ, हजुरलाई हामी केही यस रिइम्बर्स गर्ने प्लान छ कि छैन, त्यस्तो सिम्पल कुराहरू चाहिँ हजुरले एक एक लाइनमा भयो भने पनि एउटा इन्फर्मेसन सिट चाहिँ बनाएर राख्नुपर्ने नै हुन्छ। र अर्को भनेको आफ्नो कन्ट्याक्ट डिटेल र इथिक्स कमिटीको डिटेल चाहिँ हजुरले राख्नै पर्ने हुन्छ। अब मैले अघि पनि भने डिफ्रेन्ट टाइपको कन्सेन्ट हुन्छ। मेन चाहिँ हाम्रो भर्बल र रिटर्न नै कन्सेन्ट भयो। अब कहिलेकाहीँ चाहिँ हामीले अघि मैले भने ब्ल्याङ्केट कन्सेन्ट लिएर हामीले राखिरहेको हुन्छौँ र फर्दर युज गर्नको लागि पनि पार्टिसिपेन्टलाई चाहिँ हामीले पहिले नै जानकारी गराएछौँ भने इथिक्स कमिटीले अप्रुभल दिएको खण्डमा चाहिँ हजुरले त्यो पनि लिन सक्नुभयो। अर्को भनेको हामीले कम्युनिटी कन्सेन्टहरू भयो, जस्तो हामीले सोसल स्टडीहरू गर्दाखेरि चाहिँ डाइरेक्ट पार्टिसिपेन्टलाई कन्ट्याक्ट गर्न सक्दैनौँ भने त्यस्तो कन्टेक्समा पनि हामीले कुनै कम्युनिटी फोरमबाट, जस्तो अब एचआइभीमा हजुर जानुभयो अथवा जस्तो अब अर्को चाहिँ यो की पपुलेसनहरू भनेर भनिन्छ। जस्तो अब यो अब के भन्छ एलजिबिटी क्युआईमा हामीले गर्न थाल्यौँ भने हामीले त्यो डाइरेक्ट त्यो कम्युनिटीमा हामी छिर्न सक्दैनौँ। त्यस्तो कन्टेक्समा चाहिँ हामीले उनीहरूको कम्युनिटी फोरमहरूको कन्टेक्स के अरे कन्सेन्ट लिएर मात्रै हामीले इच इन्डिभिजुअललाई हामी जान सक्छौँ। र अर्को भनेको चाहिँ गेटकिपर कन्सेन्ट भन्छ होइन। जस्तो अब कुनै इन्स्टिट्युसनमा अथवा कुनै सोसियल अलिक कल्चरल ग्रुपहरूमा हामी छिर्न पर्यो अथवा जस्तो राउटेमै छिर्नु पर्यो भने त्यहाँको मुखियालाई हामीले पहिला कन्ट्याक्ट गरेर हामी इन्डिभिजुअलकोमा गयौँ भने हामीलाई सजिलो हुने भयो। त्यस्तो विभिन्न टाइपको कन्सेन्ट हुन्छन्, त्यो चाहिँ हामीले हाम्रो कस्तो खालको पार्टिसिपेन्ट छ त्यो अनुसार युज गर्नुपर्ने हुन्छ। र अर्को एसेन्टको कुरा मैले गर्नु पर्दाखेरि अहिले हाम्रो गाइडलाइन एकदम प्रष्टसँग भनेको छ, यदि हजुरले चाहिँ 7 वर्षभन्दा माथि र 18 वर्षभन्दा तलको पार्टिसिपेन्ट लिँदै हुनुहुन्छ भने हजुरले चाहिँ भर्बल रिटर्न दुवै लिनुपर्ने हुन्छ। त्यसमा पनि एज क्याटेगोरी खुलाएको छ। यदि हजुरले 7देखि 12 वर्षसम्मको लिनुभयो भने हजुरले भर्बल कन्सेन्ट मात्रै लिँदा हुन्छ बच्चासँग र पेरेन्टल कन्सेन्ट रिटर्न लिनु पर्यो। अब हजुरले फेरि 12 वर्षदेखि 18 वर्षभन्दा तलको लिनुभयो भने चाहिँ दुवैजनासँग पेरेन्टल कन्सेन्ट र एसेन्ट दुवै हजुरले चाहिँ रिटर्नमै लिनुपर्ने हुन्छ। त्यो कुरा चाहिँ हाम्रो गाइडलाइनले राखेको छ। अब यो टेस्ट अफ अन्डरस्ट्यान्डिङको बारेमा मैले अघि हजुरलाई भनिहालेँ। इन्फर्मेसन दिएपछि आफूले नै भनेको कुराहरू चाहिँ उहाँहरूले बुझ्नुभयो कि भएन भनेर हामीले चाहिँ उहाँहरूलाई सोध्ने कुरा भयो। अब कहिलेकाहीँ चाहिँ हामीले वेभ पनि गर्न सकिन्छ। अब कस्तो खालको स्टडीमा वेभ गर्न सक्छन् भन्दाखेरि चाहिँ जस्तो अब त्यो चाहिँ एकदमै हामीले होइन रिटर्नै कन्सेन्ट लिनुपर्छ अथवा भर्बलै कन्सेन्ट लिनुपर्छ भन्ने कुराहरूमा चाहिँ एकदमै स्ट्रिक्ट भयो भने त्यो स्टडी चाहिँ गर्नै सकिँदैन। एकदमै ठुल्ठुलो लार्ज स्केल अफ सर्वेमा चाहिँ कहिलेकाहीँ चाहिँ वेभ गर्न सक्छ। उहाँहरूले चाहिँ इन्फर्मेसन दिनुहुन्छ र उहाँहरूले ओके भनेपछि अब अगाडि बढ्ने भयो, त्यसलाई डकुमेन्टेसन त्यस्तो धेरै गर्नु परेन, त्यो चाहिँ इथिक्स कमिटीले वेभ गरिदियो भने हजुरले गर्न मिल्यो। अर्को भनेको पार्टिसिपेन्टको जस्तो अब आइडेन्टिटी नखोल्ने ठाउँमा चाहिँ अथवा अलरेडी कलेक्टेड डेटाहरूलाई चाहिँ हजुरले रेट्रोस्पेक्टिभ रिभ्यू गरेर एनालाइसिस गरेर म फर्दर पब्लिकेसन गर्छु भनेर हजुरले अप्लाई गर्नु भने त्यस्तो केसमा पनि इन्फर्म कन्सेन्ट चाहिँ वेभ गर्न मिल्छ। फेरि यो सबै कुराहरू भनिराख्दाखेरि चाहिँ एज अ रिसर्चर हजुरले चाहिँ मेरोमा चाहिँ मैले चाहिँ के अरे कन्सेन्ट वेभ गरेँ भनेर इथिकल अप्रुभल नै वेभ गरेर पब्लिकेसन पनि गर्नको लागि पठाएको र प्रब्लम पछि आएको पनि हामीले देखिरहेछौँ। यो भनेको चाहिँ खालि पार्टिसिपेन्टको चाहिँ कन्सेन्ट वेभ हो, जुन इन्डिभिजुअल कन्सेन्ट चाहिँ वेभ गरेको, इथिकल अप्रुभल वेभ गरेको होइन। हजुरले यस्तो खालको स्टडीहरू गर्न लाग्नुभयो भने पनि हजुरले चाहिँ इथिकल अप्रुभल चाहिँ लिएरै गर्नुपर्ने हुन्छ। दो यसको रिभ्यू प्रोसेसमा चाहिँ हामीले एक्सपिडिट गर्ने अथवा एक्जम्सन फ्रम रिभ्यू गर्ने अथवा फुल बोर्ड लाने भन्ने कुरा चाहिँ हामीले चाहिँ इथिक्स कमिटी डिसाइड गर्ने हुन्छ। रिसर्चरले चाहिँ ए यस्तोलाई चाहिँ मैले पढ्दैन, मैले वेभ गरेको भनेर आफैले चाहिँ आफूले आफूलाई चाहिँ डिस्क्लोज गरेर त्यो चाहिँ गर्न चाहिँ पाइएन। अब कस्तो कहिलेकाहीँ चाहिँ हामीले अब गरिरहँदाखेरि चाहिँ रिकन्सेन्ट पनि लिनुपर्ने हुन्छ। जस्तो अघि मैले भने बच्चाहरूको केसमा हजुरले यदि लङ्गिच्युडनल स्टडी गर्नुभएको छ र बच्चाहरूलाई चाहिँ इनरोल गर्नुभएको छ जो चाहिँ 18 वर्षभन्दा तलको हुनुहुन्थ्यो भने ड्युरिङ the study टाइममा चाहिँ उहाँ चाहिँ 18 वर्ष कम्प्लिट गर्नुभयो भने अब उहाँ चाहिँ लिगली अथोराइज हुनुभयो कन्सेन्ट दिनको लागि। त्यस्तो कन्टेक्समा चाहिँ हजुरले फेरि रिकन्सेन्ट लिएर मात्रै स्टडी सुरु गर्नुपर्ने हुन्छ भने अब हजुरको चाहिँ अब एकदमै कुनै ट्रिटमेन्टहरू, मोडालिटीहरू, प्रोसिड्युरहरू अथवा साइट नै चेन्ज भयो अथवा भिजिटको कुराहरू नै चेन्ज भयो। अब पहिला हजुरले चाहिँ एउटा प्रसुतिमा बोलाउनु भएको थियो, हजुरले अब पाटन बोलाउनु भयो अथवा पाटन बोलाउनु भएको थियो, हजुरले केयु बोलाउनु भयो अथवा अरू कुनै साइटमा बोलाउनु भयो भने पनि हजुरले उहाँलाई सोध्नुपर्ने हुन्छ। त्यसमा चाहिँ उहाँको कन्सेन्ट लिएर मात्रै अगाडि बढ्नुपर्ने हुन्छ। कहिलेकाहीँ चाहिँ अब एडिसनल रिकन्सेन्टहरू पार्टनरबाट हामीले पनि लिनुपर्ने हुन्छ। त्यो चाहिँ स्टडीको नेचर अनुसार अथवा कुनै मेन्टल डिसअर्डर भएको व्यक्तिहरूलाई हामीले स्टडीमा इनरोल गरेका छौँ भने पनि त्यस्तो बेलामा चाहिँ हामीले उहाँहरू कन्सियस भइसकेपछि फेरि रिकन्सेन्ट लिएर चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। यो त भयो बेसिक इथिकल इस्युज के हुन्छन् भनेर मैले हजुरहरूलाई भने। अब यसमा हजुरहरूको केही क्वेसन छ भने छलफल गरौँ। यो इथिकल रिभ्यू प्रोसेस चाहिँ हामी अर्कोचोटि फेरि गरौँला। हुन्छ सर, हस्, thank you.
हुन्छ हुन्छ, thank you very much madam. अब समय पनि 9 बजेर 7 मिनट भइसक्यो होइन, त्यो भएर म्याडमलाई पहिला हामी धन्यवाद दिन्छौँ। अनि केही छ प्रश्नहरू भने तपाईँहरूले राख्न सक्नुहुन्छ। अहिले त हामीसँग 8जना सहभागी हुनुहुन्छ, तपाईँ र म 2जना छौँ होइन, जम्मा 10जना छौँ हामीहरू।
उहाँहरू कहाँबाट हुनुहुन्छ? मैले त त्यतिकै सुरु गरेँ अघि।
ए उहाँहरू चाहिँ प्रायः जसो चाहिँ एमए साइकोलोजी पढ्ने विद्यार्थीहरू हो, त्रिचन्द्र कलेजको।
ए हजुर।
त्यो बाहेक अब जस्तै मैले नै हजुरलाई एक दुईवटा प्रश्न सोध्छु। जस्तै अब एनएचआरसी भन्ने बित्तिकै हेल्थ रिसर्च भन्ने त्यहाँ जोडिहाल्छ होइन। हजुरहरूले त्यो पोलिसी बनाउँदाखेरि, नियमहरू बनाउँदाखेरि पनि त्यसैलाई केन्द्रबिन्दुमा राखेर सोचेर बनाउनु भएको होला। अनि अब सोसल रिसर्चको लागि चाहिँ कसरी हजुरहरूले चाहिँ सोच्नु भएको छ अथवा अहिले नै केही व्यवस्थाहरू छन् कि, के भन्नुहुन्छ यसमा?
यस्तो छ सर, अब सोसल रिसर्चमा पनि हजुरको हेल्थ रिलेटेड भयो भने हजुरले एनएचआरसीमा एप्लाई गर्ने हो, अरू किनभने हजुरसँग विकल्पै छैन र हजुरको डोनरले फेरि अप्रुभल ल्या भन्छ होइन। त्यस्तो कन्डिसन कहिले हामीले के भन्छ भने हजुरको चाहिँ यहाँ स्टडी म्याचै हुँदैन, प्लिज हजुरले विथड्र गर्नु भन्यो भने प्लिज बरु हामी एउटा केही न केही कम्पोनेन्ट थप्छौँ, एप्रुभल चाहिँ दिनुपर्छ हजुरले भनेर हामीलाई कति प्रेसर पनि आउँछ कि। अब त्यस्तो कन्टेक्समा चाहिँ हामीले अब अहिले त ग्रोइङ फेज छ नि त हाम्रो नेपालमा होइन। त्यस्तो कन्टेक्समा चाहिँ अब कुनै रिसर्चरले कुनै राम्रो फन्ड पाउनु भएको छ भने हामीले त्यसरी पनि हेल्प गरेका छौँ। अब रिसर्चको कम्पोनेन्टहरू उहाँले अब इन्भाइरोमेन्ट सम्बन्धी भए पनि, जेन्डरसँग भए पनि, अथवा उहाँले चाहिँ मेन्टल हेल्थसँग रिलेटेड कुराहरू पनि कुनै न कुनै कम्पोनेन्टमा काहीँ न काहीँ छुनुभयो भने चाहिँ, अथवा न्युट्रिसनकै कुराहरू ल्याएर पनि त्यसको हेल्थसँग रिलेसन गरेर कुनै न कुनै भेराइबल राखेर एड गरेर गर्नुभयो भने चाहिँ हामीले त्यस्तो कन्टेक्समा चाहिँ अप्रुभल दिएको छौँ। अब सोसल साइन्सकोमा चाहिँ इथिक्स कमिटी गठन गर्ने भनेर मैले चाहिँ यो म 2009मा एनएचआरसी जोइन गरेदेखि धेरैपल्ट सुनिसकेँ, एउटा पिकमा पुगेको भन्ने कुरा पनि सुनेको थिएँ। तर अहिलेसम्म एकदमै फर्मलाइज भएर यहाँ नै हामीले चाहिँ अप्लाई गर्नुपर्छ है भनेर मैले चाहिँ सुनेको छैन सर। भयो भने त राम्रो कुरा हो, तर फेरि यस्तो रहेछ क्या, जस्तो एनएचआरसी भनेको त एक्टले स्थापना भएको र म्यान्डेट पाएको संस्था हो नि गर्नलाई होइन, गभर्मेन्टले नै अप्रुभल दिएर रिसर्च रेगुलेसनको लागि काम गर्ने भनेर बनाएको संस्था हो। अब कुनै पनि एउटा पर्सनल अथवा व्यक्तिगत रूपमा चाहिँ प्राइभेटले गर्यो भने त्यसलाई कतिको आधिकारिक हुने नहुने भन्ने कुरा पनि उठ्ला फेरि होइन। अब त्यो कुरा विचार गरेर त्यसको विज्ञहरूले गरिरहनु भयो होला काम। अब हुन त म पनि सोसल साइन्सकै विद्यार्थी हो होइन, तर मैले पनि अब कस्तो अहिले मैले विचार गर्छु, मैले पनि एकदमै सेन्सिटिभ इस्युमा स्टडी गरेको थिएँ थेसिस होइन मास्टर्समा। अब त्यो इथिकल अप्रुभल लिनु परेन। अहिले म हेर्छु सिम्पल स्टडीमा नि एथिकल अप्रुभल लिनुपर्छ, यो गर्नुपर्छ भनेर अहिले हामी आफै कमेन्ट पठाइराख्दाखेरि हाम्रो झन् सोसल साइन्समा गर्ने स्टडीहरू त झन् मोर भनरेबल बनाइरहेछ त पार्टिसिपेन्टलाई। उहाँहरूको झन् हामीले व्यक्तिगत फिलिङ्सको कुराहरू, व्यक्तिगत कुराहरू, इमोसनको कुराहरू र उनीहरूको कुराहरू हामीले कति धेरै गरेर आउँछौँ, तर त्यहाँ चाहिँ हामीले एथिकल अप्रुभल नचाहिने भन्दा चाहिँ यो चाहिँ एकदमै गहन विषय छ सर।
हजुरको विषय चाहिँ के हो म्याडम?
म सोसियोलोजीमा मास्टर्स गरेको मैले, अहिले चाहिँ म पिएचडी गर्दैछु, त्यो चाहिँ मेरो डेभलपमेन्ट स्टडीमा केयुबाट चलिरहेछ।
ए अनि अब अर्को चाहिँ अब जस्तै अघि न हजुरले धेरैवटा इथिक्सका कुराहरू त्यहाँ स्लाइडमा देखाउनु भयो होइन।
हजुर।
विशेष त अब इन्फर्मड कन्सेन्टको कुरा चाहिँ गर्दाखेरि अब हामीले रिसर्चरको रूपमा फिल्डमा जाँदाखेरि चाहिँ जस्तै अब हुन त अब केही न केही एड्रेस त हजुरले गरिसक्नुभयो, जस्तै सामान्य बुझ्ने भाषामा पार्टिसिपेन्टहरूलाई बुझाउनुपर्छ भन्ने कुरा, सिधै गएर रिसर्चै सुरु गर्दाखेरि त मान्छेहरूले पार्टिसिपेट हुने सम्भावना नि कमै हुन्छ, तर पनि अब सिम्पल ल्याङ्ग्वेजमै बुझाउने कोसिस गर्दाखेरि पनि कहिलेकाहीँ चाहिँ दस्तखत गर्दाखेरि अलिकति इन्टिमिडेसन हुने होइन, मान्छेहरूलाई चाहिँ ल घरबारी नै लान आँट्यो कि क्या हो भने जस्तो खालको, विशेष गरी ग्रामीण परिवेशहरूमा जाँदाखेरि अब त्यसमाथि अब अहिले त औँठा छापको पनि कुरा आएछ फेरि। पहिला त बरु भर्बल कन्सेन्टसम्म ठिकै थियो, अब अलिकति एनएचआरसीले नि कडा कडा अलिक क्राइटेरियाहरू कडा गर्दै गएको मैले आफैले अनुभव गरेको छु रिसर्चरको हिसाबमा होइन। भन्दाखेरि अब विदेशीहरूले बनाएको जुन इथिक्सका क्राइटेरियाहरू ठ्याक्क नेपालमा जस्ताको तस्तै उतार्न खोज्दाखेरि कतै अनुसन्धान गर्ने वातावरण चाहिँ सजिलो हुने भन्दा नि असजिलो हुने हो कि भन्ने विचार कहिलेकाहीँ मनमा आउँछ होइन। यसमा के भन्नुहुन्छ? अनि नेपाली माटो सुहाउँदो भन्छ नि, माटो सुहाउँदो इथिकल गाइडलाइन्सहरू अथवा इथिक्सका क्राइटेरियाहरू बनाउने विषयमा चाहिँ एनएचआरसीले के सोचिरहेको छ भन्ने पनि दुईटा प्रश्नहरू एकैचोटि मैले यहाँ सोधेँ म्याडम।
यस्तो हुन्छ सर, यो इथिक्स भन्ने कुरा चाहिँ एकदम कन्टेक्सचुअल हुन्छ कि। जस्तो अमेरिकामा हुने त्यही इथिकल कुराहरू हाम्रो नेपालमा नहुन पनि सक्छ, अथवा त्यहाँ चाहिँ एकदमै सिम्पल लागेको कुराहरू चाहिँ हाम्रो सोसियल कन्टेक्सले, सोसियल भ्यालुजले चाहिँ त्यसलाई चाहिँ एकदमै ठुलो इस्यु पनि हुनसक्छ।
होइन? त्यही भएर हजुरले भनेको कुरालाई चाहिँ मैले एउटा के जवाफ दिन चाहन्छु भने एनएचआरसीले एकदमै डिटो हुबहु चाहिँ त्यही प्र्याक्टिसहरू चाहिँ लागू गरेको छैन। तर एउटा कन्टेक्समा चाहिँ हामीले के पनि गर्नुपर्ने रहेछ भन्दाखेरि कसरी क्वालिटी इन्हान्स गर्ने भन्ने कन्टेक्समा चाहिँ त्यो कुराहरू आउन सक्छ, होइन? नत्र भने त्यो नियमै नबनाए पनि त हुन्छ नि भन्ने कुरा पनि आउन सक्छ नि त। एकदम किन चाहियो त इथिकल अप्रुभलै किन म्यान्डेटरी भएर हामी त्यो लेभलमा पुगिसकेको छैनौँ भन्ने कन्टेक्सबाट अलिकति हामी बाहिर पनि आइसक्यौँ। किनभने अहिले नेपालमा मोर देन 5000 स्टडीहरू चाहिँ अप्रुभल हुन्छन्, 60वटा आइआरसी प्लस एनएचआरसीले गर्दाखेरि। अब त केही न केही त क्वालिटीको कुराहरू पनि गर्नुपर्ने बेला आइसक्यो नि भन्ने तरिकाले गइरहेको हुन्छ। तर पनि हामीले के गर्छौँ भने हजुरको स्टडीको नेचर अनुसार, डिमान्ड अनुसार र हजुरले गरेको रिक्वेस्ट अनुसार चाहिँ हामीले कतिपय कुराहरूमा चाहिँ गाइडलाइनमा नभए पनि ड्युरिङ the ethics कमिटीको डिस्कसनमा चाहिँ हामीले त्यो फ्लेक्जिबल भएकै छ सर, त्यो नभएको चाहिँ होइन। तर कतिपय कुरामा हाम्रो ध्यान नपुगेको पनि हुनसक्छ। त्यस्तो कुरामा चाहिँ हजुरहरू जस्तो रिसर्चरहरूले चाहिँ यस्तो गरिदिनु भयो भने हामीलाई सजिलो हुन्छ है, यस्तो कुरा चाहिँ अलिकति अब्स्टाकल क्रिएट गरेर रहेछ है भन्ने पनि हामीले चाहिँ त्यस्तो स्पेस छ भने हजुरहरूले हामीलाई कम्युनिकेट गर्न सक्नुहुन्छ। त्यस्तो कुरामा हामीले इथिक्स कमिटीमा डिस्कसन गरेर हाम्रो गाइडलाइन अपडेटहरू गर्दाखेरि चाहिँ राख्ने प्रयास गर्नेछौँ सर।
ए हुन्छ म्याडम। अनि इथिक्सकै बारेमा अब कस्तो इथिकल गाइडलाइन्स ठिक हुन्छ भन्ने विषयमा एनएचआरसीले रिसर्च अनुसन्धानै गरेको होइन। अब मैले यसो सम्झिँदाखेरि एकचोटि इमेल आएको जस्तो लाग्छ मलाई, सर्वे पनि गर्नुभएको थियो तपाईँहरूले। त्यस्तो चाहिँ रिसर्चहरू भइराखेको हुन्छ कि हुँदैन होइन? अब हुन त तपाईँले अघि न अलिकति सङ्केत गरिसक्नुभयो, माइन्युटहरू हेरेको थिएँ मैले भन्दाखेरि पुरानो रेकर्डहरूको बेसिसमा चाहिँ के कसरी नियमहरू परिमार्जन गर्नुपर्छ भन्ने त तपाईँहरूले कन्सट्यान्टली विचार गरि नै रहनुभएको हुन्छ। त्यति हुँदाहुँदै पनि त्यसलाई अलिकति सिस्टमेटिक गर्ने चाहिँ भइरहेको छ कि छैन भन्ने चाहिँ प्रश्न छ मेरो।
अब हामीले समय सापेक्ष रूपमा अब गाइडिङ डकुमेन्ट भनेको चाहिँ सर जस्तो हामीले 2001मा पब्लिस गर्ने फर्स्ट गाइडलाइन होइन, अब किनभने समय सापेक्ष रूपमा हामीले परिवर्तन गर्दै जानुपर्ने हुन्छ गाइडलाइनलाई। जस्तो कोभिड आयो, कोभिडमा त हामीले त्यो पहिलाकै सबै कुरा हुनपर्छ यस्तो भनेर त भएन नि त, किनभने कोभिड आइरहेछ कसरी एभिडेन्स जेनेरेट गर्ने भन्ने मात्रै कुरा थियो नि त त्यतिखेर। त्यति बेला कतिपय कुराहरूलाई हामीले वेभ पनि गऱ्यौँ होला, कतिपय कुराहरूलाई स्केप पनि गऱ्यौँ होला होइन। तर फेरि अब नर्मल सिनारीमा चाहिँ अब हामीले कसरी बेस्ट प्र्याक्टिस गर्ने हो भन्ने कुरामा चाहिँ हुन्छ। हजुरले भनेको कुरामा चाहिँ म एउटा के भन्न चाहन्छु भने जस्तो हामीले गाइडलाइन बनाउँदाखेरि एकदम सबैलाई समेट्न चाहिँ सकेको छैन कि एनएचआरसीले, किनभने यसको दायरा फरक भइरहेछ होइन। पहिला जस्तो एकदमै क्लिनिकल, पहिला भने के भन्थ्यो भने हेल्थ रिसर्च भन्ने बित्तिकै क्लिनिकल प्र्याक्टिससँग रिलेटेडलाई मात्रै हेल्थ भनिन्थ्यो। अहिले त बियोन्ड the health पनि धेरै कुराहरू वान हेल्थको एप्रोचहरू आइसकेका छन्, त्यसमा हामीले सबैलाई समेटेर जानुपर्ने हुन्छ। त्यही भएर हामीले चाहिँ विभिन्न स्टेक होल्डरलाई विभिन्न डाइमेन्सनमा काम गरिरहेको रिसर्चरहरूलाई एकदमै एक्ज्याक्टली के छ त उहाँहरूले पनि कसरी थिङ्क गरिरहनु भएको छ एनएचआरसीलाई भन्ने तरिकाले चाहिँ छलफल चाहिँ भएको छैन सर। अब आगामी दिनहरूमा यो हामी अब यस्तै हजुरहरू जस्तै यस्तो इनिसिएसन लिएर आउनु भने नि हामीलाई पनि माइन्डमा क्लिक गर्दो रहेछ, ए उहाँहरूलाई पनि बोलाउनु पर्छ है भन्ने कुरा हुँदो रहेछ कि। अब पहिला पहिला चाहिँ मलाई के लाग्थ्यो भन्दाखेरि म त कस्तो नयाँ ठाउँमा आएँ, म सोसल साइन्सको स्टुडेन्ट चाहिँ अब यता एकदमै एकदमै हेल्थमा आएँ। अब एकदम यो हामी बियोन्ड the हेल्थको मान्छेहरूलाई चाहिँ अब उहाँहरूले चाहिँ खास मान्छे गर्ने पनि हुँदो रहेछ क्या त्यतिखेर 2009तिरको कुरा गर्दैछु म। अनि उहाँहरूलाई चाहिँ के, उनीहरूलाई चाहिँ के आउँछ र सोसल साइन्समा चाहिँ के रिसर्च पुर्याएछ र भन्ने जस्तो पनि हुँदो रहेछ। अब हुन त हाम्रो युनिभर्सिटीमा त्यस्तै खालको पढाइ हुने, अब हुन त अहिले कति धेरै डेभलप भइसक्यो होला, मलाई त्यो थाहा छैन। तर त्यतिखेर चाहिँ हामीले पढ्दाखेरि चाहिँ हाम्रो आफ्नै भरमा नै धेरै कुराहरू हुन्थ्यो कि। अब मैले कसैलाई ब्लेम गर्न खोजेको त होइन, किनभने हाम्रो पढाइ नै त्यस्तै खाल तरिकाले जान्थ्यो नि त। अनि अब चाहिँ अब हाम्रो अब जुनसुकै युनिभर्सिटीमा पढ्ने स्टुडेन्टहरू पनि अब अहिले चाहिँ नेटको सुविधाहरू धेरै छ, उहाँहरूले चाहिँ अब धेरै कुराहरू को एक्सप्लोर पहिल्यै गरेर आइसक्नु भएको हुन्छ। अब इभन मैले यो ठाउँमा बसेर बोलिराख्दा पनि मभन्दा जान्ने मान्छेहरू अहिले धेरै भइसक्नु भयो कि इथिक्समा पनि, किनभने इन्ट्रेस्ट उहाँहरूलाई क्रिएट भइरहेछ भनेदेखि अब हामी सबैले चाहिँ आफ्नो कपेसिटी चाहिँ आफ्नो लेभलबाट डेभलप गर्दै जानुपर्छ। र मभन्दा जान्ने कोही हुनुहुन्छ भने यस्तो भइसकेको छ है भनेर एउटा, किनभने म एउटा पोजिसनमा भएको कारणले यस्तो भइसकेको रहेछ है, हजुरले चाहिँ यसलाई चाहिँ परिमार्जन गर्नुपर्ने रहेछ अथवा यो तर्फबाट सोच्नुपर्ने रहेछ भन्ने कुराहरू आयो भने चाहिँ अभियसली हामी त्यसमा चाहिँ छलफल गरेर अगाडि बढ्छौँ चाहिँ भन्न चाहेँ। मेरो तर्फबाट सक्ने चाहिँ मैले चाहिँ एकदम त्यसलाई चाहिँ अगाडि कसरी बढाउने भनेर चाहिँ म डिस्कसनमा राख्ने गरेको छु सर।
ए हुन्छ म्याडम, अब हजुरलाई म अन्तिम प्रश्न गर्छु किनभने रात छिप्पिँदैछ होइन, अब निन्द्रा पनि लाग्यो होला, थकाइ पनि लाग्यो होला म्याडमलाई, दिनभरि मोनिटरिङ गर्नुभएको छ, त्यो कारणले अब हाम्रो विद्यार्थीहरूलाई चाहिँ।
होइन, ठिकै छ सर। हजुर, एउटा कुरा भनौँ हजुरलाई, आजको एक्सपिरियन्स जस्तो हामी चितवनमा धेरै आइरहन्छौँ मोनिटरिङ, किनभने यहाँ धेरैवटा स्टडी हुन्छन्।
हजुर हजुर
अनि आज एकजना हामीले पार्टिसिपेन्टलाई भेटेको थियौँ, उहाँको चाहिँ ब्लड स्याम्पलहरू कलेक्सन गरिएको थियो। अनि मैले उहाँसँग कुरा गर्दाखेरि के कस्तो उहाँहरू पनि कन्फिडेन्स, अनि तपाईँहरू यसरी आउनु हुँदो रहेछ, ए हामीले यस्तो कुराहरू सोच्नुपर्ने रहेछ, यसरी आउनु त हुन्छ तर हामीले यस्तो कुराहरू चाहिँ कहिले सोच्दैन थियौँ, ए ल हामी अबदेखि चाहिँ हामी यसरी कुराहरू गर्छौँ, हाम्रो बेनिफिटको बारेमा कुरा गर्छौँ, हामीलाई के रिस्क हुँदो रहेछ त्यो पनि सोध्छौँ भनेर भन्दाखेरि चाहिँ ए नेपालमा पनि यस्तो कुराहरू चाहिँ ग्रोइङ हुँदो रहेछ है पार्टिसिपेन्ट लेभलमा भन्ने कुराहरू चाहिँ आफूलाई हामीलाई खुसी लाग्यो क्या। अनि अर्को चाहिँ म भर्खरै एउटा हेल्दी भोलिन्टियरलाई कसरी चाहिँ प्रोटेक्ट गर्न सकिन्छ भन्ने एउटा हाम्रो कन्फरेन्स थियो, त्यसमा जोइन गरेको थिएँ कि। अनि त्यहाँ चाहिँ हेल्दी भोलिन्टियरलाई चाहिँ कसरी अब रिस्क मिनिमाइज गरेर अल्टरनेटिभहरू के के हुन्छन् भन्ने कुराहरू चाहिँ इन्टरनेसनल लेभलमै चलिराख्दाखेरि हाम्रो नेपालमा चाहिँ भर्खरै पार्टिसिपेन्टहरूलाई त्यति पनि त थाहा छैन नि त, ए यो रिसर्चको लागि लगेको हो भन्ने कुरा पनि उहाँहरूलाई थाहा छैन नि त। अब बिस्तारै बिस्तारै हाम्रोमा नि ग्रोइङ हुँदैछ भन्दाखेरि त्यो चाहिँ एकदम राम्रो कुरा जस्तो लाग्छ क्या, किनभने मैले 2009देखि हेरिरहेको छु र कन्सटेन्टली म यही पोजिसनमा यही सेक्सन मात्रै हेरिरहेको छु भन्दाखेरि त्यो हामी त्यतिखेरको अवस्था हेर्ने हो भने इभन हामीलाई पनि थाहा थिएन कि इथिक्समा कन्सेन्ट फर्ममा नै के के हुन्छ भन्ने कुरा। मैले फ्रेङ्कली भन्नुपर्दाखेरि न एनएचआरसीमा काम गर्ने मान्छेहरूलाई पनि बिरलै थाहा थियो हो कि जस्तो लाग्न थाल्यो क्या मलाई अहिले फर्केर हेर्दाखेरि। भनेपछि हामीले पनि आफ्नो कपेसिटी डेभलप गरेर जाने र कसरी हामीले इन्हान्स, जस्तो हजुरले आज यो इनिसिएसन लिनुको कारण पनि यतिजनाले भए पनि थाहा एकदम ए यो कुरा चाहिँ मलाई चाहिँ एड अन गर्नुपर्ने रहेछ है मेरो इन्फर्म कन्सेन्टमा, इथिक्स कमिटीले यो कुरा पो हेर्दो रहेछ त, मैले यो कुरा त सोचेकै थिएन भन्ने कुरा कतिजनालाई आयो होला, कतिजनालाई चाहिँ ए मैले गरिरहेको काम हो भन्ने कुरा भयो होला। भनेपछि अब उहाँहरूले आफ्नो साथी सर्कलसँग कुरा गर्नुहुन्छ भन्दाखेरि अलिकति इन्फर्मेसनहरू चाहिँ डिसेमिनेट हुँदै जान्छ नि त होइन, त्यसले गर्दा पनि एउटा राम्रो इम्प्याक्ट चाहिँ पर्दो रहेछ।
हजुर।
अब हजुरहरू जस्तो मान्छेहरूले यस्तो खालको सेसनहरू अर्गनाइज गर्दै जानुभयो, अलि मासमा हामीले यसरी कुरा गर्न सक्यौँ, हजुरहरूले पनि आफ्नो तर्फबाट आफ्नो सेक्टरबाट के हुनसक्छ त्यसलाई गर्न सक्नुभयो भने चाहिँ हामी कोलाबोरेटिभ रूपमा जोइन्टली अगाडि बढ्न सक्छौँ सर, मलाई लागेको चाहिँ। हजुर, हजुरको क्वेसन के भन्दै हुनुहुन्थ्यो?
ए हस्, thank you, अनुभव सेयर गर्नुभयो म्याडम। अब अन्तिम प्रश्न चाहिँ यो एथिकल अप्रुभलको लागि साइकोलोजीका विद्यार्थीहरूले अप्लाई गर्दाखेरि कति भनेको छिटो अप्रुभल हुने आइडियाहरू, टिप्सहरू बताइदिनु न दुई चारवटा।
हजुर,
अन्तिम प्रश्न चाहिँ यही हो।
अब मैले सबभन्दा स्टुडेन्टहरूको अथवा जसको पनि रोकिने भनेको चाहिँ डकुमेन्टेसनकै कारणले हो।
ए
हामीकोमा एक्सपिडिटेड रिभ्यू छ, जुन चाहिँ रिस्क नभएको स्टडीहरूलाई चाहिँ हामीले एक्सपिडिटेड गर्ने हो। Less than minimal risk, minimal risk र लो रिस्कको स्टडीहरूलाई चाहिँ हामीले एक्सपिडिटेड रिभ्यू गर्छौँ। तर त्यो एक्सपिडिटेड रिभ्यू कतिखेर सुरु हुन्छ भन्दाखेरि जब हजुरको कम्प्लिट सेट अफ डकुमेन्ट आउँछ तब मात्रै सुरु हुन्छ। अब हजुरले इन्फर्म कन्सेन्ट त पठाएँ भन्नुहुन्छ, इन्फर्म कन्सेन्टमा जब हामीले यो कुरा चाहिन्छ भनेपछि हजुरकोमा त्यो छैन भनेदेखि चाहिँ फेरि ढिला हुन्छ कि होइन। मैले त्यही भएर जसले प्रपोजल हाल्ने भन्ने कुरा गर्नुहुन्छ भने हजुरले चाहिँ पहिला सुरुमा चाहिँ अप्रुभलमा हाल्नुभन्दा पनि हजुरले डकुमेन्टेसन चाहिँ प्रपरली तयार गर्नु भन्छु क्या मैले।
ए हजुर।
यदि सबै कुरा राम्रो छ भने चाहिँ हामीले एकदमै फास्ट एक हप्ता, 10 दिन, 15 दिनदेखि लिएर 4-5 महिना, 6 महिनासम्म पनि लाग्छ। त्यो चाहिँ हजुरको प्रपोजलमा डिपेन्ड गर्ने भयो एउटा कुरा।
ए
अर्को भनेको चाहिँ हाम्रो सिस्टममा चाहिँ कस्तो खालको प्रब्लम छ भन्दाखेरि हजुरले गरिसकेको कुरालाई नोटिफाई गरेर ल यो चाहिँ यति दिन ढिला भइसक्यो है भनेर नोटिफिकेसन आउने छैन कि। अनि त्यसले गर्दाखेरि हजुरले कहिलेकाहीँ फलोअप गर्नु भएन भनेदेखि र हामीले पनि त्यसलाई मिस गऱ्यौँ भनेदेखि चाहिँ प्रपोजल एकदम पेन्डिङ भइरहेको हुन्छ कि। त्यस्तो हुँदा चाहिँ हामीले जब थाहा पाउँदाखेरि हामीलाई कस्तो आफैलाई एकदम नराम्रो लाग्छ, किनभने रिसर्चरको पर्सपेक्टिभबाट हेर्दाखेरि त त्यो त ठुलो लस हुन्छ नि त उसलाई होइन, अथवा उसको अप्रुभल नआएर कति फन्डिङहरू पनि ब्याक भइरहेको हुन्छन्, अथवा उसले टाइमली सुरु नगर्दा उसको थेसिस कम्प्लिट नभइरहेको हुन्छ। त्यही भएर सबभन्दा मेन कुरा चाहिँ आफूले कम्प्लिट सेट अफ डकुमेन्ट हालेर भएपछि अप्लाई गर्ने, र अप्लाई गरेपछि चाहिँ मेरो अब एक हप्ता भनेको छ, एक हप्तामा आएन भने हजुरले के मेरो प्रपोजल के भइरहेछ भनेर एउटा मात्रै मेसेज पठाउनु भयो भने पनि ए उहाँले त के गर्नुभएको रहेछ, के भएछ, हामीले किन ढिला गरेछौँ भनेर हामीले चाहिँ हेर्छौँ, किन ढिलो भएछ, कहाँनिर रिभ्यूले ढिलो गर्नुभयो कि अथवा हामीले कसैलाई रिमाइन्डर पठाउनु पर्ने हो कि अथवा उहाँकै डकुमेन्ट चाहिँ ढिला भइरहेको हो कि, त्यो कुरा चाहिँ हामीले एक्सप्लोर गर्छौँ र सकेसम्म चाहिँ हामीले सर्ट आउट गर्ने कुरामा चाहिँ ध्यान दिन्छौँ।
हुन्छ म्याडम, मेरो अन्तिम प्रश्न सकियो, तर मेरो एकजना त्रिभुवन विश्वविद्यालयकै सहकर्मीले गर्नुभएको प्रश्न कमेन्ट एकचोटि गर्नुभएको थियो होइन भेट हुँदाखेरि, एनएचआरसीले चाहिँ
च्याटमा। हजुर।
यो इथिक्समा चाहिँ इथिकल अप्रुभल भनेपछि त इथिक्समा बढी कमेन्ट आउनुपर्ने, तर यो रिसर्च प्रपोजलको अरू कुराहरूमा जस्तै अब स्याम्पल साइजकै कुराहरू होइन अथवा चाहिँ स्याम्पलिङ टेक्निकका कुराहरूमा अलिक बढी कमेन्ट आइरहेको हुन्छ भन्ने कुरा गर्नुभएको थियो। यसमा केही भन्न चाहनुहुन्छ म्याडम?
हजुर, एकदम। यो हजुरले सबभन्दा फर्स्ट कुरा के बुझ्नु पर्यो भने इथिक्स छुट्टै कहिले पनि हुँदैन। हजुरको मेथोलोजिकल कुराहरू राम्रो छैन भने हजुरले इथिकल कन्डक्ट गर्नु भएको छ भनेर पनि त्यसलाई हुँदैन होइन, त्यो इथिकल हुँदैन कि। त्यही भएर हामीले चाहिँ हाम्रो इथिक्स कमिटीमा स्ट्याटिस्टिसियन पनि हुनुहुन्छ होइन हजुर, किनभने हाम्रो नेपालमा हजुरले हेर्नुभयो भने सुपरभाइजरहरूलाई पनि how to conduct the clinical trial भनेर उहाँहरूसँग ल्याकिङ छ, त्यो हामीले स्वीकार्नुपर्छ। किनभने जिसिपी भनेको के हो भनेर थाहा नपाउने मान्छेहरूले पनि क्लिनिकल ट्रायलमा चाहिँ स्टुडेन्टहरूलाई लगाइरहनु भएको हुन्छ। भनेपछि हामी कहाँ छौँ भनेर हामीलाई त्यो पनि हाम्रो स्ट्याटस पनि हामीले स्वीकार गर्नुपर्ने हुन्छ। त्यो किन छ भन्दाखेरि हामीले चाहिँ रेस्पोन्सिबल कन्डक्टको कुरा, इथिकलको कुराहरू चाहिँ खुलेर हामीले खै चर्चा गरेको त? हामीले प्रपोजल बनाइराख्दाखेरि अथवा रिसर्च मेथोलोजीको ट्रेनिङै गर्दाखेरि पनि इथिकल कुराहरूलाई हामीले गर्छौँ त कुरा? गर्दैनौँ नि त। त्यही भएर हामीले चाहिँ हेर्दाखेरि दुवै तरिकाले नै हेर्छौँ, मेथोलोजी पनि हेर्छौँ र ऊ पनि हेर्छौँ।
कमै हुन्छ।
एकदमै राम्रो प्रपोजलमा पनि कहिलेकाहीँ ल्याकिङ भइरहेको हुन्छ होइन। अब त्यसमा हजुरले एग्री गर्नुपर्छ जरुरी छैन। रिभ्यूहरूले कमेन्ट गर्नुभयो, कमेन्ट गरेपछि हजुरले त्यसलाई चाहिँ आफ्नो डिफेन्स पनि गर्न सक्नु पर्यो नि त। हजुर यदि क्लियर हुनुहुन्छ भने म यतिमै स्टिक हुन्छु, किनभने मसँग यो यो रेफरेन्स छ अथवा म चाहिँ यसमै गर्न चाहन्छु, these are my evidence भन्ने कुरा चाहिँ रिसर्चरले पेस गर्यो भने रिभ्यूरले मानेन भन्ने हुँदैन। इथिक्स कमिटीले त्यसलाई हेर्छ, अप्रुभल गर्नुपर्ने सक्ने भए एप्रुभल गर्छ। त्यसमा चाहिँ हजुरले कमेन्ट आयो भनेर डराउनु पर्दैन, हजुरले त्यसलाई चाहिँ आफ्नो तरिकाले त्यसलाई रिप्लाई गर्न सक्नुहुन्छ।
डिफेन्ड गर्ने सुविधा छ भन्ने कुरा।
एकदम मजाले छ। हजुरले त्यसलाई रिजेक्ट पनि गर्न सक्नुहुन्छ, मैले चाहिँ गर्न सक्दिनँ ड्यु टु this cause भनेर पनि लेख्न सक्नुहुन्छ, अथवा हजुरले चाहिँ मलाई चाहिँ एकदम ठिक लाग्यो, धन्यवाद, म यसरी गर्छु भन्न पनि सक्नुहुन्छ। यदि हजुरमा कन्फिडेन्स छ भने दुवै तरिकाले हजुरले रेस्पोन्स गर्न सक्नुहुन्छ। त्यसलाई चाहिँ हामीले सहज र स्वीकार गर्छौँ, किनभने प्रपोजल भनेको त हजुरको सम्पत्ति हो नि, हजुरको आफ्नो अधिकार भएको कुरा हो नि। हामीले त जस्ट हजुरले गरेको कुरामा हजुर गुड वेमा गइरहनु भएको छ अथवा अर्को बाटो पक्रेर त्यही नाक यताबाट समातिरहनु भएको छ कि यताबाट समातिरहनु भएको छ भन्ने कुरा मात्रै हामीले हेर्ने भयो र हामीले चाहिँ सजिलो तरिकाले समात्नुहोस् भनेर मात्रै हामीले हजुरलाई सहयोग गर्ने हो। त्यही भएर हजुरले कमेन्ट आयो त्यो कमेन्ट आयो भनेर हजुरले चाहिँ आफूलाई त्यो हेरेसमेन्ट जस्तो फिल नगर्नु होला। हजुरलाई त्यस्तो लाग्यो भने डाइरेक्ट हजुरले कल पनि गर्न सक्नुहुन्छ, अथवा यो कमेन्ट चाहिँ मैले बुझिनँ अथवा यो किन आयो भनेर क्वेसन पनि गर्न सक्नुहुन्छ। हामीले त्यसलाई चाहिँ पोजिटिभली लिन्छौँ र हाम्रो उसलाई पनि हामीले परिमार्जन गर्छौँ।
ए हुन्छ म्याडम, यहाँ भर्खरै एउटा क्वेसन आयो, what development or changes do you foresee in the ethical approval landscape for psychology research in Nepal भनेर भन्नुभयो। अब जे होस् यो प्रश्नको उत्तर त लगभग आइसके जस्तो लाग्छ मलाई होइन।
सेमै हो त्यो।
त्यो हिसाबले धन्यवाद म्याडम। अब 9:26 गएको छ, 4 मिनट पर्ख्यौँ भने त 9:30 पनि हुन्छ।
केही छैन सर, केही छैन।
धेरै धेरै टाढा छैन होइन।
मलाई चाहिँ एकदम रमाइलो लाग्छ यस्तो डिस्कसनहरू।
त्यो भएर अब आजलाई चाहिँ यति गरौँ।
हजुर
धेरै धेरै धन्यवाद, आउनुभयो, हाम्रा प्रश्नहरूको जवाफ दिनुभयो, प्लस तपाईँले आफ्नो प्रेजेन्टेसन पनि राख्नुभयो। अब आगामी दिनहरूमा पनि यस्तो अन्तर्क्रियाहरू सहकार्यहरू भइरहनुपर्छ।
Sir, यस्तो गरौँ न सर, हजुरहरूको अलि धेरै स्टुडेन्टहरू राखेर अबको नेक्स्टमा चाहिँ कसरी अप्लाई गर्ने, डकुमेन्टहरूमा हाम्रो रिक्वायरमेन्टहरू के के छन् त्यसलाई पनि हजुरले कसरी गर्ने, कसरी चाहिँ हाम्रो सिस्टममा नि कहाँनिर चाहिँ हामीले रिप्लाई गर्ने, कहाँनिर हामीले चाहिँ त्यसको रेस्पोन्स गर्ने, कहाँनिर एडिट गर्ने भन्ने कुराहरू पनि हामीले एकदम मजाले नै हामी गर्न सक्छौँ होइन।
Thank you very much, have a good night.
त्यस बारेमा छलफल गरौँ। हजुरहरूको स्टुडेन्टहरूलाई पनि अहिलेदेखि नै हामीले यसरी भोक जगायौँ भने आगामी 5-6 वर्षमा उहाँहरू पनि एकदमै राम्रो रिसर्चर भएर निक्लिनुहुन्छ, उहाँहरूले अरू 10जनालाई ट्रेन गर्नुहुन्छ होइन।
त्यसको लागि चाहिँ हजुरले अपर्च्युनिटी दिनुभयो, thank you so much. आगामी दिन पनि हामी यसरी नै सहकार्य गरेर अगाडि बढौँ र हजुरहरूलाई पनि अथवा आज सुनिराख्दा पनि हजुरहरूलाई केही क्वेसनहरू लागेछ भने म इथिकल रिभ्यू एमएनए सेक्सनमा काम गर्छु। हजुरले कुनै पनि बेला आउन पनि सक्नुहुन्छ अथवा कल पनि गर्न सक्नुहुन्छ। अनि त्यसपछि अर्को कुरा भनेको हाम्रो एनएचआरसीको इमेल पनि छ, त्यसमा पनि हजुरले रिप्लाई गर्न सक्नुहुन्छ केही लागेको छ भने। र अर्को कुरा हजुरले गाइडलाइन पढेर चाहिँ यो कुरा चाहिँ एकदम हुनै सक्दैन अथवा यो कुरा चाहिँ यस्तो भइदिएको भए राम्रो हुन्थ्यो भन्ने लागेको छ भने त्यो पनि गर्नुहोला। हामी हरेक टाइम टु टाइम चाहिँ हामीले गाइडलाइनलाई अपडेट गरिरहेको हुन्छौँ, त्यस्तो कुराहरूलाई चाहिँ हामी इन्कर्पोरेट गर्दै लानेछौँ। Thank you so much sir for this opportunity.
हस्, thank you madam, thank you and good night madam.
हस् हस्, thank you सबैजनालाई।
हस्, ल सबैलाई धन्यवाद।
हस्, नमस्ते।
तपाईँहरूले रात्रिकालीन समयमा पनि आफ्नो समय दिनुभयो होइन, कतिको त निन्द्रा माया मारिसक्नुभयो होला।
हस्
Thank you very much. ल गुड नाइट सबैलाई।
हस्, thank you sir. हस्, bye sir.
हस्, thank you, bye bye madam.
Thank you sir, thank you ma'am.
Thank you. Thank you, sir.
Thank you, thank you.